दर्शक नमस्कार, हामी टियु क्रिकेट मैदानमा छौँ। तपाईँले यो दृश्य देखिराख्नु भएको छ। अहिले युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता टियु मैदानमा आएर यहाँको अवलोकन गरेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। क्यानका सचिव पारस खड्का, त्यसै गरी खेलकुदका पदाधिकारीहरू यतिखेर मन्त्री बब्लु गुप्तासँग।
थोरै समयमा धेरै काम गर्नु छ, त्यो पनि पोलिसी लेभलमा। त्यही भएर चाहिँ हामी टिममा काम गरिराखेको छौँ, सबैजनासँग सरसल्लाह गर्दै। जस्तै अहिले हामी रङ्गशाला पनि गएका थियौँ, त्यहाँनिरको अब जुन जुन ब्ल्याक लिस्ट के कारणले परेको छ त्यो कुरालाई कसरी फुकाउने, त्यो मापदण्ड कसरी पुरा गर्ने, त्यसमा पनि हाम्रो टिमले चाहिँ वर्कआउट गरिराखेको छौँ, जसको कारण चाहिँ प्लेयरहरूले, फुटबल प्लेयरहरूले आफ्नै होम ग्राउन्डमा खेल्नलाई पाओस्। साथसाथै यहाँनिर हाम्रो क्रिकेटको कुरामा चाहिँ हामी हाम्रो क्यानका सचिवज्यू पारसजीसँग हामी यो विषयमा चाहिँ कसरी हुन्छ अझै अगाडि चाहिँ हामी बढाउने र यसलाई राम्रो पनि कसरी बनाउन सकिन्छ अझै राम्रो।
सदस्य सचिवज्यू र मन्त्रीज्यूको एउटा पार्टनरसिप हुने हो भने खेलकुदको अधिकांश समस्याहरू चाहिँ त्यहीबाट नै सल्झाउन सकिन्छ। त्यसैले पनि अब यसको लागि चाहिँ क्रिकेट सङ्घको तर्फबाट नै हामी उहाँहरूलाई समर्थन गर्नको लागि होइन अब तयारै छौँ।
पोलिसीको कारणले गर्दाखेरि खेलाडीहरू एकदम पीडित भएको अवस्था चाहिँ के हो र मन्त्रीज्यूलाई के सुझाव अथवा तपाईँले सल्लाह दिनुहुन्छ?
होइन, यो अब बोलेर भन्दा नि कामले गरेर देखाउनु पर्ने हो होइन। अब अहिले मैले यो प्लेटफर्मबाट सुझाव दिने भन्दा पनि I think हामी एउटा मिटिङै बसेर अब खेलकुदको मलाई लाग्छ समग्र स्टेक होल्डर्सहरूलाई बोलाएर, किनकि क्रिकेटको समस्या र भलिबलको समस्या, करातेको समस्या, टिम स्पोर्ट, इन्डिभिजुअल स्पोर्टको समस्याहरू फरक छन्। क्रिकेट र फुटबलको अलिकति बजेट धेरै छ, तर अरू खेलहरूमा एकदम बजेटको न्यूनतमै छ जस्तो भन्नु पऱ्यो। त्यसैले अब यो पोलिसी लेभलमा चाहिँ अब मन्त्रीज्यूसँग सदस्यसँग बसेर नै हामी सम्पूर्ण स्टेक होल्डर एउटा खाका तयार गर्नेछौँ।
कति गोली हाल्नु लाग्यो?
हाम्रो यहाँ चाहिँ
पनि यहाँ देख्न सक्नुहुन्छ।
दर्शकज्यूहरूले स्वागत गरिराख्नु भएको छ।
टिम चाहिँ
र
योपालि पनि विश्वकपमा अब छिरि नै सकेको छ र एनपिएलको दोस्रो अब जुन हाम्रो गेम हुन्छ त्यो चाहिँ एकदमै अझै भव्य रूपले होस्।
अनि अर्को चाहिँ अब अस्ति भर्खरै 3 गतेको बैठकबाट चाहिँ क्याबिनेटबाट निर्णय पनि भएको छ। यो चाहिँ होल मास्टर प्लान चाहिँ यो हो। अहिले हामीले यसो यताबाट यसो यो चाहिँ अहिले हामीले जुन किर्तिपुरको गेटबाट यहाँ छिर्यौँ नि, यो बाटो चाहिँ यो हो, किर्तिपुरको मेन बाटो त्यो हो। अनि अहिले हामीले बनाउँदाखेरिको अवस्थामा यो बनायौँ, यति यो ह्याचिङ भयो यति बनायौँ, अब बाँकीको चाहिँ यो सबै बनाउने, यो सबै गरेर चाहिँ के अरे यो 10 अरबको चाहिँ प्रोजेक्ट स्वीकृति भएको छ। यसका केही पूर्व तयारीका कामहरू बाँकी छन्। जग्गाको लिज अब यही के अरे वैशाखमा सकिँदैछ। ती कुराहरू चाहिँ भएर हामी कति सक्दो छिटो बिडिङमा जाने सेकेन्ड फेजको लागि त्यो तयारी हामी सुरु गरिसकेका छौँ। त्यो हुन्छ। अब अहिलेलाई चाहिँ जस लाइटिङको पार्टमा यो बिचमा पानीले पनि केही डिस्टर्ब गर्यो। त्यसपछि तलको कामहरू ग्राउन्डको कामहरू भइरहेछ। लाइट इन्स्टलेसन काम चाहिँ पर्सि सोमबारबाट होइन, अब चाहिँ सोमबारबाट चाहिँ उहाँहरूले सुरु गर्नुहुन्छ। लाइट बाँकी लाइट चाहिँ इन्स्टल गर्ने।
जस हाम्रो गेम हुनुभन्दा अगाडि नै सबै कुरा तयारीमा
अब उहाँ हजुर, अब यहाँ लाइट चाहिँ पर्सि आउने भन्ने कुरा छ। सो आइसकेपछि उहाँले टेस्टिङहरू चाहिँ अब 5-6 तारिकबाट स्टार्ट गरेर 11 तारिकसम्म होइन अब सकाउँछु भन्नुभएको छ। हाम्रो लागि पनि अब यो अब लाइट्समा गराउनु पर्ने सबैको सपना हो होइन। यसलाई अब कार्यान्वयन गराउनको लागि पनि अब मन्त्रालयबाट पनि होइन अब हजुरहरूले यहाँ सचिवज्यूहरूले नै पहल गरिराख्नु भएको छ। अब खालि त्यो लाइट चाहिँ चाँडोभन्दा चाँडो लिएर आएर चाहिँ होइन अब आएर टेस्टिङ फेजमा पनि जानुपर्ने हुन्छ। त्यसैले अब 2 हप्ता बाँकी छ अब नेपाल प्रिमियर लिग सुरु हुनको लागि। सो अब हामीले आशा गरेका छौँ अब लाइट्सबाटै भनौँ न प्रतियोगिता सञ्चालन गरौँ भनेर। अब धेरैको अहिले चासो चाहिँ अब स्केड्युल कहिले निस्किन्छ भन्ने पनि छ। अब स्केड्युल निकाल्न टाइम पनि राख्नु पऱ्यो होइन। त्यसैले अब नेक्स्ट एक हप्ताभित्र चाहिँ सायद धेरै कुराको टुङ्गो लाग्नेछ।
अनि हाम्रो श्रम स्वीकृति पनि प्लेयरहरूको भइसक्यो।
हजुर, हाम्रो श्रम स्वीकृतिको लागि चाहिँ अब सबै खेलाडीहरूको विवरण हामीले लिइसकेका छौँ। अब लास्ट इयर पनि अब सदस्यजी पनि यहीँ हुनुहुन्छ। लास्ट इयर राष्ट्रिय खेलकुद परिषदले पनि भनौँ न डेडिकेटेड डेस्क जुन राखेपाले गर्दाखेरि 3जना कर्मचारी उहाँले नियुक्ति गरिदिनु भएको थियो। योपालि पनि उहाँले यो अस्ति नै घोषणा गरिसकेको हुँदाखेरि चाहिँ अब टिम्सहरूले त्यो फरेन प्लेयर्सहरू फाइनल गरिसक्यो, हामी डकुमेन्टेसन कलेक्ट गरिसकेका छौँ। त्यो हुनासाथ राखेपाको त्यो डेडिकेटेड डेस्कमा गएर चाहिँ त्यो दिइसकेपछि त्यसलाई अनि हाम्रो श्रम मन्त्रालय लगेर हाम्रो डिजी सर लगाइसकेपछि लास्ट इयर पनि धेरै नै उहाँले सहयोग गरिदिनु भएको। त्यो डेडिकेटेड डेस्कबाट चाहिँ हामीले पनि धेरै सहजीकरण गरेको छ। अहिले अब डकुमेन्टेसन कलेक्ट गरेपछि नेक्स्ट 7-8 एक हप्ताभित्र त्यो कम्प्लिट हुनुपर्ने हो। प्रतियोगिता 17 तारिक सुरु हुने भएको भएर चाहिँ धेरै जस्तो खेलाडीहरू चाहिँ 14-15 तारिकमा आइपुग्ने भएको हुँदाखेरि चाहिँ लास्ट इयर पनि अब एक हप्ता समयमै सबै कुरा काम गरेको थियो। यो पालि पनि अब चाँडो होस् भन्ने अब हजुर लगायत सदस्य यहीँ हुनुहुन्छ। अब किनकि भोलि गएर फाइल हजुरहरूकोमै आउने हो, त्यसैले अब यसलाई कार्यान्वयन गराइदिनु हुन अब हजुरहरूलाई अनुरोध छ।
हो स्योर। यहाँ हाम्रो सदस्य सचिवजीले पनि अब त्यसलाई चाहिँ फास्ट ट्र्याक वेबाट चाहिँ कसरी हुन्छ हाम्रो पहल।
हाम्रो प्राथमिकता भनेकै खास गरिकन यस्ता फ्रेन्चाइज लिगहरू हुँदाखेरि विदेशी खेलाडीहरू पनि हुने र नेपाली खेलाडीहरूले पनि वास्तवमा एउटा व्यावसायिक खेल राम्रोसँग आफ्नै घरेलु मैदानमा खेल्न सकिने जुन उद्देश्यका साथ क्यानले त्यो प्रतियोगिता आयोजना गरिरहँदाखेरि नेपाली खेलकुदको इतिहासमा परिषदले पहिलोचोटि डेडिकेटेड डेस्क स्थापना गरेको थियो। लास्ट इयर पनि, यसपटक पनि डेडिकेटेड डेस्क स्वागत गरिराखेको छ, पर्खिराखेको छ। विश्वास छ छिट्टै फ्रेन्चाइज लिगका चाहिँ सम्पूर्ण ओनरहरूले, टिमहरूले क्यान समक्ष डकुमेन्ट पेस भएको लगत्तै परिषदमा आइसके पछाडि 24 घन्टा पनि परिषदमा रहँदैन त्यो डकुमेन्ट, इमिडिएटली मन्त्रालयमा फरवर्ड गरिनेछ। त्यसका निम्ति साथीहरू लागि पनि राख्नु भएको छ। राम्रै तीव्रतामै हुनेछ।
होइन, मन्त्रीज्यूले पनि अब होइन अब जसरी सहजीकरण भइरहेको छ होइन, अब हामीले त्यो भनेको हजुर आइसकेपछि अब यसलाई अझ फास्ट ट्र्याक होस् भन्ने हामी सबैको इच्छा चाहना हो।
हजुर हजुर, स्योर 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 स्योर। आउँदो दिनमा अझ हामीले चाहिँ यसलाई डिजिटलाइजेसनको रूपले चाहिँ हामी कसरी तपाईँको फरवर्ड गर्ने भन्ने पनि प्रोसेसको छलफल गरिरहेको छौँ, जसको कारण चाहिँ डोर टु डोर धाउनु नपर्ने र नासे डिजिटलबाटै थ्रुबाट, मेल थ्रुबाट त्यसरी चाहिँ हामी यो काम कारबाहीहरूलाई चाहिँ अगाडि बढाउने पनि त्यो मेकानिजममा एउटा चाहिँ कोअर्डिनेसनको पार्ट हो र त्यो मेकानिजमलाई डेभलप गर्न चाहिँ काम गरिरहेको छौँ।
हुन त अब यो प्लेटफर्म नहोला अहिले होइन, अब सदस्यज्यू मन्त्रीज्यू हामी पनि सबैजना अब तयारीकै विषयमा छ।
छैन छैन,
अब श्रम भन्न साथ यसमा अब ट्याक्सेसनदेखि लिएर कति कुराहरू छ, पोलिसी लेभलमा पनि सायद एउटा आन्तरिक छलफल पनि हामीले गरेर होइन, अब यो नेपाल प्रिमियर लिग क्रिकेट मात्र नभइकन समग्र खेल क्षेत्रमा सबभन्दा कम लगानी भएको क्षेत्र हो होइन युवा तथा खेलकुद मन्त्रालय। त्यसैले पनि अब हामीले चाहिँ यसलाई नीतिगत रूपमा एउटा हजुरहरूकै पहलमा होइन अब यो ट्याक्सेसनको पार्टमा चाहिँ विदेशी खेलाडीहरू आउँदाखेरि एफडिआईहरू इन्भेस्टमेन्ट कसरी भित्राउने खालको त्यो ट्याक्सेसन पोलिसीमा अलिकति होमवर्क गर्न पाएदेखि अब यसलाई अलिकति खाकाहरू होइन नियम कानुन पनि एउटा हेर्नुपर्ने छ। तर अब सायद चाँडै नै यसलाई पनि कार्यान्वयन गर्ने हो भने के हुन्छ भन्दाखेरि त्यो टिम ओनर्स लगायत सबैले चाहिँ हामीलाई पनि जस्तो हामी क्रिकेटसँग अम्पायर्सहरू हजुरको कमेन्टेटर्सहरू बोलाउँछौँ भनेपछि प्लेयर्सहरू आउँदाखेरि त्यो ठुलो अमाउन्टमा जुन ट्याक्सेसन छ नि त्यसले चाहिँ धेरै ओनर्सहरूलाई ठुल्ठुलो खेलाडी ल्याउन पनि अलिक महँगो परिरहेको छ, किनकि अब लिमिटेड स्रोत साधनै छ जे भए पनि अहिले नेपाली लगानीकर्ताहरू नै हुनुहुन्छ। त्यसैले यो ट्याक्सेसनको विषयमा यसलाई क्रिकेट मात्र नभइकन जस्तो हामीसँग फुटबल छ, लिग छ, भलिबल लिग छ, जति पनि लिगहरू हुन्छन् त्यो ओनरसिप र त्यो एउटा कर्पोरेट सेक्टरलाई त्यो खालको एउटा प्रोभिजन होइन अब सदस्य सचिवज्यू मन्त्रीज्यूहरूकै पहलमा हुने हो भने यसले पनि एउटा रेगुलेसनको हिसाबले चाहिँ ठुलो इम्प्याक्ट पार्न सक्छ।
एउटा
हामीले सिएसआरको विषयलाई चाहिँ अगाडि बढाएकै छौँ।
ए हजुर।
तपाईँको 1% चाहिँ कोर्पोरेटहरूले दिने।
वेबको त्यो।
अर्को विषय चाहिँ जुन हाम्रो 25% जुन चाहिँ ट्याक्स लागिराखेको छ प्लेयरहरूको सन्दर्भमा प्राइस एमाउन्टमा, त्यसलाई पनि तपाईँको डिडक्सन गर्ने भनेर चाहिँ हामीले अगाडि बढाएको छौँ। फाइल तपाईँको अर्थमा पठाएको छौँ। अब यो क्याबिनेटमा पनि आउला, त्यहाँनिर चाहिँ हामी कुरा पनि यसलाई चाहिँ अगाडि नै बढाउँछौँ।
सायद मन्जुले मेरो पहिलो मिटिङकै त्यो छलफल थियो र यो खेलकुदमा लाग्ने जस खास गरिकन पुरस्कारमा लाग्ने कर जो 25% छ, यो खेलकुदमा प्राप्त हुने पुरस्कार राशि चाहिँ आकस्मिक लाभ हुँदै होइन। यो त लामो समयको मेहनत, लगानी, डेडिकेसन, कमिटमेन्टबाट प्राप्त भएको कुरा हो। त्यस कारणले यसलाई अन्यसँग तुलना गर्न मिल्दैन भन्ने चाहिँ लजिक पनि सही लजिक हो र त्यो लजिक खेल क्षेत्रको सबैबाट आएको कारणले त्यसैलाई समेटेर अगाडि पनि बढाइएको छ। र अर्को कुरा हामीले गरिराख्न खोजेको यसमा छलफलको कुरा गर्दाखेरि त्यो खास गरिकन यो विदेशी खेलाडीहरूलाई नेपाल भित्राउने सन्दर्भमा पनि सुरुकै दिनमा हाम्रो छलफल भएको छ। सामान्यतः श्रम स्वीकृतिसँग खेल खेल्न पाउने अनुमति र काम गर्न पाउने सङ्घसँग सम्बन्धित स्वीकृति जो समान ढङ्गले व्याख्या गरेको छ त्यो खेलाडीहरूको निमित्त त्यो व्याख्या न्यायोचित छैन, प्रशिक्षकहरूको लागि त्यो व्याख्या न्यायोचित छैन, त्यसलाई कसरी फरक ढङ्गले व्याख्या गरेर अगाडि सम्बोधन गर्न सकिन्छ भन्ने विषयमा पनि छलफल भएको
त्यो समान होइन।
ओके
छ। हामीले अगाडि
स्योर। अब यो चाहिँ एज अ टिमवर्कमा काम हुने हो।
प्रगति गर्नेछौँ।
तपाईँहरूले चाहिँ के छ क्रिकेटको, के छ फुटबलको, साथसाथै अब हाम्रो खेलकुद पत्रकार लगायतका सम्पूर्ण टिमले चाहिँ के छ त, के के कुरा पोलिसी लेभलमा फुकाउनु पर्ने छ, त्यो कुराहरू चाहिँ विषयमा हामी छलफल पनि गर्छौँ। पत्रकारज्यू हाम्रो साथीहरूसँग पनि हामी मेबी मन्डे उहाँहरूसँग पनि हामी छलफल गर्दैछौँ। यसलाई चाहिँ अगाडि नै बढाउन हामी सबैजना मिलेर नै एज अ टिमवर्कमा काम गर्छौँ।
के गर्नु यो मास्टर
पारस सर, जेनजी मन्त्री हुनुहुन्छ, हजुरको अगाडि के आशा गर्नुभएको छ हजुरले? जनताले त धेरै आशा गर्नुभएको छ, तपाईँ चाहिँ यो खेल क्षेत्र एकदम बुझेको भएर तपाईँले चाहिँ के आशा गर्नुभएको छ, के सुधार गर्नुपर्ने छ खासमा?
हजुर यस्तो हेर्नुहोस्, अब थोरै समय छ उहाँहरूको लागि पनि होइन।
हो,
अहिले अब राज्यको जुन यो परिस्थिति छ होइन, उहाँ अब युवा तथा खेलकुद मन्त्रालय भन्ने छ एउटा युवा हुनुभएको छ, त्यसैले पनि अब हामीलाई के लागेको छ भने अब यो जेनजी या कुनै पार्टीको नाम भन्दा पनि सरकार भन्दा चाहिँ नेपाल जोडिएको छ। सो नेपाल सरकारको नेतृत्व उहाँले गर्दै हुनुहुन्छ भनी राख्दाखेरि अब पोलिसी लेभलमा मलाई लाग्छ मन्त्रीज्यू लगायत सदस्यज्यू सबैसँग समन्वय भइरहेको छ।
एकदम एकदम।
खेलकुद क्षेत्रमा अब म आफू खेलाडी भएर अहिले प्रशासनमा आएर बुझेको देखेको चाहिँ सदस्य सचिवज्यू र मन्त्रीज्यूको एउटा पार्टनरसिप हुने हो भने खेलकुदको अधिकांश समस्याहरू चाहिँ त्यहीबाट नै सल्झाउन सकिन्छ। त्यसैले पनि अब यसको लागि चाहिँ क्रिकेट सङ्घको तर्फबाट नै हामी उहाँहरूलाई समर्थन गर्नको लागि होइन अब तयारै छौँ।
पोलिसीको कारणले गर्दाखेरि खेलाडीहरू एकदम पीडित भएको अवस्था चाहिँ के हो र मन्त्रीज्यूलाई के सुझाव अथवा तपाईँले सल्लाह दिनुहुन्छ?
होइन, यो अब बोलेर भन्दा नि कामले गरेर देखाउनु पर्ने हो होइन। अब अहिले मैले यो प्लेटफर्मबाट सुझाव दिने भन्दा पनि I think हामी एउटा मिटिङै बसेर अब खेलकुदको मलाई लाग्छ समग्र स्टेक होल्डर्सहरूलाई बोलाएर, किनकि क्रिकेटको समस्या र भलिबलको समस्या, करातेको समस्या, टिम स्पोर्ट, इन्डिभिजुअल स्पोर्टको समस्याहरू फरक छन्। क्रिकेट र फुटबलको अलिकति बजेट धेरै छ, तर अरू खेलहरूमा एकदम बजेटको न्यूनतमै छ जस्तो भन्नु पऱ्यो। त्यसैले अब यो पोलिसी लेभलमा चाहिँ अब मन्त्रीज्यूसँग सदस्यसँग बसेर नै हामी सम्पूर्ण स्टेक होल्डर एउटा खाका तयार गर्नेछौँ। अब आधिकारिक घोषणाहरू सायद अब त्यो मन्त्रीज्यूले पनि क्याबिनेट लगेर त्यसलाई पारितहरू गर्नुपर्ने प्रावधानहरू छन्। त्यसैले अहिलेलाई अब हामी धेरै एक्साइटेड नभइकन होइन, अब उहाँ पनि एउटा केही गर्नुपर्छ भनेर आउनुभएको छ। हामी यही खेल क्षेत्रमै छौँ। अब सबैजना मिलेर खेलकुद क्षेत्रलाई अझ व्यवस्थित र राम्रो गरौँ।
व्यवस्थित हुन्छ भन्ने आशा गर्नुभएको छ?
होइन, आश त हेर्नुहोस्, अब हामी बाँच्छौँ नै आश, होइन? त्यसैले पनि अब झन् एउटा युवा प्रतिनिधि भइसकेपछि युवाहरूको काम गर्ने जो शैली फरक हुन्छ होइन, तर त्यो सँगसँगै अब उहाँलाई पनि यो क्षेत्रको बारे बुझ्नको लागि समय पनि लाग्छ। त्यसैले प्लस यो अब यो सरकार कहिलेसम्म भनौँ न अब चुनावसम्म मात्र भएको भएर कारणले गर्दाखेरि चाहिँ त्यो समयकालमा अब अहिले पोलिसी लेभलमा के के गर्न सकिन्छ कुरामा छलफल गरेर त्यसलाई कार्यान्वयन गराउने मेकानिजम चाहिँ आधिकारिक रूपमा सायद मन्त्रालय, राखेप, क्रिकेट, फुटबल जति पनि हामी सङ्घ संस्था छौँ उहाँहरूले गरेको निर्देशन हामीले स्वीकारेर खेलकुद क्षेत्रलाई अझ अगाडि बढाउने सोच विचारका साथ हामी अगाडि बढिरहेका छौँ।
मन्त्रीज्यू, यो खेलकुदका समस्याहरूलाई कसरी औँल्याउनु भएको
मन्त्रीज्यू, जस्तो अब एनपिएलको पूर्व सन्ध्यामा हुनुहुन्छ, आज पहिलोपटक यता निरीक्षणमा पनि आउनु भएको छ, के कसरी लिनु भएको छ एनपिएललाई?
अनि एकदमै उत्साहित छ। यो गेम काम चाहिँ हामीसँग के छ भने टाइम एकदमै लेस छ, इनपुट चाहिँ एकदमै धेरै हामीले चाहिँ दिनुपर्ने छ त्यहाँनिर। अब थोरै समयमा धेरै काम गर्नु छ, त्यो पनि पोलिसी लेभलमा। त्यही भएर चाहिँ हामी टिममा काम गरिराखेको छौँ, सबैजनासँग सरसल्लाह गर्दै। जस्तै अहिले हामी रङ्गशाला पनि गएका थियौँ, त्यहाँनिरको अब जुन जुन ब्ल्याक लिस्ट के कारणले परेको छ त्यो कुरालाई कसरी फुकाउने, त्यो मापदण्ड कसरी पुरा गर्ने, त्यसमा पनि हाम्रो टिमले चाहिँ वर्कआउट गरिराखेको छौँ, जसको कारण चाहिँ प्लेयरहरूले, फुटबल प्लेयरहरूले आफ्नै होम ग्राउन्डमा खेल्नलाई पाओस्। साथसाथै यहाँनिर हाम्रो क्रिकेटको कुरामा चाहिँ हामी हाम्रो क्यानका सचिवज्यू पारसजीसँग हामी यो विषयमा चाहिँ कसरी हुन्छ अझै अगाडि चाहिँ हामी बढाउने र यसलाई राम्रो पनि कसरी बनाउन सकिन्छ अझै राम्रो।
ओके।
यो?
बाटो छैन? कताबाट? त्यहाँबाट गेट छ छैन?
गेट छ, सानो गेट होला, यहाँबाट जान मिल्यो हामी,
कहाँबाट? यहाँको?
यताबाट जान मिल्यो, यताबाट जान मिल्यो।
दर्शकहरू, यति बेला क्रिकेट रङ्गशालामा बब्लु गुप्ता जेनजी मन्त्री लाई यहाँ निरीक्षण गर्न आउनु भएको छ।
रङ्गशालामा जेनजीका मन्त्री बब्लु गुप्ता आफै आउनु भएको छ।
त्यसै गरी
त्यो क्रिकेट ग्राउन्डमा तपाईँले यो दृश्य देख्न सक्नुहुनेछ। निरीक्षणमा आउनु भएको छ। यहाँको वस्तुस्थिति एनपिएल अब पूर्व सन्ध्यामा छौँ, एनपिएल केही दिनपछि मात्रै
टाढाबाट दर्शकहरू उपस्थित सँगै उहाँले निरीक्षण गर्दै हुनुहुन्छ र
देख्न सक्नुहुन्छ यो क्रिकेट अवलोकनमा
हुन लागेको छ, त्यो पनि लाइटकोमा
आशा छ नयाँ
युवा तथा खेलकुद
रातिको समयमा गराउने भन्ने छ।
जाँगर
मन्त्री बब्लु गुप्ता र क्यान सचिव पारस खड्का, त्यसै गरी खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ लगायत त्यतिखेर यो क्रिकेट ग्राउन्डको
उहाँसँग कुराकानी पनि गऱ्यौँ। उहाँले केही खेलाडीहरूको जो पाउने पुरस्कारमा पनि 25% राज्यलाई तिर्नुपर्ने कर यो प्रावधान ठिक नभएको।
पानी परेर पनि हो।
ए बाबु, त्यो दुईजना अलि यता आइज।
क्यान सचिव पारस खड्का, त्यसै गरी युवा तथा खेलकुद मन्त्री।